आज विक्रम सम्वतको नयाँ वर्ष 2083 को पहिलो दिन म बुढासुब्बा मन्दिरमा आएको छु। बुढासुब्बा मन्दिरमा आज भिडामभिड छ, धेरैजना महानुभावहरू आउनुभएको रहेछ र आज मङ्गलबार पनि हो र पूजा गर्नका लागि पनि हो। साथसाथै घुमघाम गर्ने महानुभावहरूको सङ्ख्या अत्याधिक मात्रामा देखिरहेको छु म। दर्शक मित्रहरू, यति भिड लागेको छ। यहाँनिर भारतको गाडीहरू पनि मैले देखिरहेको छु। भारतबाट आएका पर्यटकहरूको पनि उत्तिकै घुइँचो छ। धेरैजना महानुभावहरू देखिरहेको छु मैले। धेरैजना आज भिड छ। अरू बेला शनिबार पूजा आजाको लागि भिड हुन्थ्यो। आज नयाँ वर्ष सँगसँगै आज पनि मङ्गलबार, आज पनि पूजाको समय, पूजा गरिने बार। विशेष गरी यहाँनिर हेर्न लायकको भनेको यो बाँस हो। यो बाँसको टुप्पो छैन। यो बाँसको टुप्पो किन छैन भन्ने एउटा किंवदन्ती छ। र बुढासुब्बा अनि बुढासुब्बेनी दुईजनाले चाहिँ यहाँनिर आफ्नो धनुलाई बिसाइसकेपछि, धनु गाडेर राखिसकेपछि त्यहाँबाट पलाएको यो बाँस हो भन्ने किंवदन्ती छ। त्यही भएर यो बाँसको टुप्पो हुँदैन, बाँसको टुप्पो छैन। हेर्न सक्नुहुन्छ तपाईँ, यहाँ पनि आएर हेर्न सक्नुहुन्छ, स्वर्गद्वारमा पनि आएर। र अर्को कुरो भनेको चाहिँ मैले तपाईँलाई यसभन्दा अगाडि नै बताइसकेको छु कि यहाँनिर काग आउँदैन। किन काग आउनुपर्ने हो भन्ने कुरा तपाईँलाई म भन्न चाहन्छु। यहाँनिर हाँस, कुखुरा, सुँगुर लगायतका प्राणीको बलि दिने गरिन्छ र यसरी बलि दिँदाखेरि कागहरू, स्यालहरू जो मासु मांसमा आकर्षित हुने प्राणीहरू हुन्छन्, तीमध्येमा चाहिँ काग चाहिँ यहाँ आउँदैन भनेर मैले यसभन्दा अगाडि म सानो हुँदाखेरि रेडियो नेपाल सुन्ने गर्थेँ। रेडियो नेपाल सुन्दाखेरिको अवस्थामा यहाँका पुजारीसँग अन्तर्वार्ता मैले सुनेको थिएँ र तपाईँ पनि याद गर्न सक्नुहुन्छ, तपाईँ पनि आएर अनुसन्धान गर्न सक्नुहुन्छ कि यहाँनिर चाहिँ काग आउँछ कि आउँदैन, बुझ्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ। तर यो दुईवटा तथ्यको कारणले गर्दाखेरि पनि यो बुढासुब्बा मन्दिर प्रख्यात छ। बुढासुब्बा मन्दिरमा आउनुहुन्छ भने यी कुराहरू तपाईँले जानकारी लिन सक्नुहुन्छ, बुझ्नुपर्ने हुन्छ। अन्यथा मन्दिरहरूमा पूजा गर्ने, आराधना गर्ने हुन्छ, तथापि बुढासुब्बा मन्दिरको विशेषता चाहिँ के हो भन्ने कुराहरू चाहिँ पक्कै पनि तपाईँले बुझ्नै पर्ने हुन्छ। अन्यथा तपाईँ बुढासुब्बा आउनुभएको सार्थकता हुँदैन। कुखुराको बलि चढाएको हामी देख्न सक्छौँ र कुखुराको बलि, हाँसको बलि सकिसकेपछि अन्त्यमा मात्र सुँगुरको बलि चढाउने गरिन्छ र यहाँनिर भाकल पनि गर्ने गरिन्छ। आफ्नो मनोकाङ्क्षा पुरा गरिदिएको खण्डमा म कुखुरा चढाउँछु, हाँस चढाउँछु, बाख्रा चढाउँछु, त्यसै गरी सुँगुर चढाउँछु भन्ने हुन्छ। त्यही हिसाबले पनि यहाँनिर आफ्नो भाकल पुरा गर्नको लागि पनि महानुभावहरू आउने गरिन्छ।
मित्रहरू, विशेष गरी बुढासुब्बा मन्दिरमा आइसकेपछि यहाँ प्रेम जोडीहरूले अर्को एउटा काम पनि गरिन्छ र यहाँनिर बाँस छ। बाँसमा आफ्नो अनि आफ्नो प्रेमी अथवा प्रेमिकाको नाम पनि खोप्ने गरिन्छ। पछिल्लो समयमा आएर यसलाई अलिकति संरक्षण गरिएको छ कि त्यहाँ प्रवेश गरिसकेपछि बाँसहरू बिगार्ने, भित्र फोहोर हुने भएको कारणले गर्दाखेरि यसलाई तारजाली लगाएको छ। त्यति मात्र होइन, आफ्नो प्रेम जोडीहरू लामो समयसम्म रहिरहोस् भन्ने कामनाले यहाँ तोरणहरू लगाउने गरिन्छ। यो तपाईँ देखिरहनु भएको छ यो तोरणहरू, यसरी तोरणहरू आफ्नो प्रेमी प्रेमिकाको नाममा पनि राख्ने गरिन्छ र बाँसमा आफ्नो र प्रेमिका प्रेमीको नामहरू पनि खोपेर राख्ने चलन पनि छ। एवं रूपले तपाईँले बुढासुब्बा मन्दिरमा आइसकेपछि मैले जम्मा चारवटा महत्त्वपूर्ण कुराहरू भने। अवश्य पनि तपाईँ पनि कहीँ कतैबाट हेर्दै हुनुहुन्छ भने यदि बुढासुब्बा मन्दिर कहाँ छ भन्ने कुरा जानकारी लिन चाहनुहुन्छ भने धरान उपमहानगरपालिकामा छ। धरान उपमहानगरपालिकाको यो ऐतिहासिक एवं पौराणिक अवस्थामा रहेको बुढासुब्बा मन्दिर र बुढासुब्बा मन्दिरमा रहेको कुरा, बुढासुब्बा मन्दिर किन प्रख्यात छ भन्ने कुरा सबै जानकारी लिनको लागि पनि स्थलगत रूपमा पनि आउन सक्नुहुनेछ। आन्तरिक तथा बाह्य पर्यटकको प्रवर्धन पनि गर्न सक्नुहुनेछ। साथसाथै मैले अहिले भर्खरै भनेको कुरोहरू पनि तपाईँ पहिलोचोटि प्रेमी प्रेमिका हुनुहुन्छ भने तपाईँको प्रेम प्रगाढ सम्बन्ध होस् भन्ने उद्देश्यले यहाँ रहेको बाँसमा नाम लेख्न सक्नुहुनेछ। साथै तोरण ल्याएर आफ्नो प्रेमी प्रेमिकाको यो सम्बन्ध जीवन्त राख्नका लागि पनि यहाँनिर बुढासुब्बासँग भाकल गर्न सक्नुहुन्छ। प्रेम सम्बन्ध मात्र नभइकन तपाईँको पारिवारिक सुखमय रहोस् भन्ने उद्देश्यले तपाईँ भाकल गर्न सक्नुहुन्छ, नैवेद्य चढाउन सक्नुहुन्छ, कुखुरा चढाउन सक्नुहुन्छ, सुँगुर चढाउन सक्नुहुन्छ। यी बलिदानको कुराहरूलाई फेरि त्यागेर तपाईँ फलफुल मात्र पनि चढाउन सक्नुहुनेछ भन्दै आज 2083 सालको नयाँ वर्षको पहिलो दिन अनि मङ्गलबार पनि परेको कारणले गर्दाखेरि बुढासुब्बा मन्दिरमा आउनुभएका महानुभावहरू के कति रहेका छन् भन्ने कुराहरू पनि तपाईँले देखिसक्नु भएको छ। त्यति मात्र नभइकन यहाँको महत्त्वको कुरोहरू पनि मैले तपाईँलाई जानकारी दिइसकेको छु। पक्कै पनि तपाईँले जानकारी लिनुभएको छ र सक्दो सेयर गरिदिनु भएको खण्डमा बुढासुब्बा मन्दिरको विषय, धरान उपमहानगरपालिकाभित्र रहेका अन्य पर्यटक स्थलहरू पनि तपाईँले भ्रमण गर्न सक्नुहुन्छ। पछिल्लो समयमा श्रम संस्कृति पार्क पनि बनिरहेको अवस्था, नजिकै रहेको भेरेटार, त्यसै गरी गोर्खा चौतारी, धेरै छन् यस्ता घुम्नुपर्ने ठाउँहरू। ती ठाउँहरूलाई पनि तपाईँले भिजिट गरेर घुमेर आन्तरिक तथा बाह्य पर्यटकको प्रवर्धन गरिदिन सक्नुहुनेछ भन्दै अहिलेलाई भने म निमा पङ्सुवा बुढासुब्बा मन्दिरबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।